यही बाख्राकै विकास कसरी गर्ने, स्थानीय जात खरीलाई कसरी जोगाउने र भइरहेको खरीलाई पनि हामीले चाहिँ नस्ल सुधार गरेर यसलाई चाहिँ जस बोयर अरू जात जति वृद्धि दर नभए पनि भइरहेको वृद्धि दरबाट हामीले कसरी यसलाई उमल वृद्धि दर गरेर किसानहरूको चाहिँ आय स्तर चाहिँ बढाउने भन्नेतिर चाहिँ हाम्रो यो विषयमा पनि उहाँहरूको नि धेरै सरसल्लाह भइरहेछ। र मेरो चाहना पनि के भन्दा यो रैथाने नै जात हाम्रो खरीलाई नै वृद्धि विकास गरेर यसलाई नै चाहिँ दिगो व्यवसाय बनाउने र भोलि हाम्रा सन्तानहरूले पनि ओहो यो ठिक रहेछ भन्ने, अब हामीले परनिर्भर सधैँ भएर अब भोलि चाहिँ यो क्रस ब्रिडहरू त यो बाहिरकै ब्रिड हुन्, जस्तो बोयरभित्र नि कति नै भएर होइन, त्योभन्दा अगाडि त यही बाख्राहरू थिए, तर यसलाई मास्नुहुन्न, आफ्नो देशको चाहिँ चिनारी हो भन्ने हिसाबले चाहिँ हामी यसमा लागि परिरहेछौँ।
रेकर्ड खबरको अर्को नयाँ भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। म कृष्ण बुढाथोकी। यति बेला म नुवाकोट जिल्लाको विदुर नगरपालिकाको वडा नम्बर 13 पण्डित टोलमा आइपुगेको छु र यो स्थानमा विगत 4 वर्षदेखि व्यावसायिक रूपमा बाख्रा पालन गर्दै आउनुभएको जगन्नाथ नेपालको फार्ममा यति बेला हामी आइपुगेका छौँ। उहाँले विशेष गरेर खरी बाख्रा पाल्ने भनेर यो व्यवसाय गरिरहनु भएको रहेछ। उहाँको फार्ममा अहिले करिब 60 प्लस बाख्रा रहेका छन्। सँगसँगै उहाँले केरा खेती पनि गर्नुहुन्छ, लगायत विभिन्न किसिमका तरकारी खेती पनि उहाँले गर्दै आउनुभएको छ। समग्रमा कृषि र पशुपालनको क्षेत्रमा लाग्दै गर्दाखेरिको उहाँको अनुभव चाहिँ कस्तो छ, यो कार्यक्रममा तपाईँले सुन्नुहुनेछ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। तपाईँलाई रेकर्ड खबरमा स्वागत छ। नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते, एकदम ठिक छ आजसम्म।
तपाईँको यो बाख्रा पालनको यात्रा चाहिँ कसरी सुरु भयो?
यो बाख्रा पालन यात्रा चाहिँ म करिब 9-9.5 वर्ष जति विदेश बसेँ। अनि त्यहाँबाट मैले चाहिँ सोचेँ कि अब यो वैदेशिक यात्रा मात्रै गरेर हुन्न, आफ्नै देशमा केही योगदान गर्नुपर्छ भन्ने हिसाबले चाहिँ अनि अब के गर्ने त आफ्नो भूगोल हिसाबले होइन, अब आफ्नो जग्गा जमिन कस्तो छ भनेर हिसाब आउँदा गर्दै जाँदाखेरि अब यो ठाउँमा चाहिँ बाख्रा पालन गर्दै ठिक होला भन्ने हिसाबले चाहिँ यो पेसामा लागेको हुँ।
ठ्याक्कै 4 वर्ष भयो होइन यो व्यवसायमा लाग्नुभएको?
76देखि 4 वर्ष भयो।
कतिवटाबाट सुरु गर्नुभएको थियो?
मैले त्यही 5-7वटाबाट सुरु गरेको थिएँ सुरुमा। अनि अब अहिले मेरो 80-85 हाराहारी माथि नै भएको थियो। अहिले फेरि यो घाँस कम भएर बाख्रा घटाएको छु। 80 प्लस के अरे माथि थियो, अहिले 60 प्लस छ अहिले।
अहिले तपाईँले विशेष गरेर यो खरी जातको बाख्रालाई जोड गर्नुभएको देखियो होइन? धेरै मानिसहरूले अहिले धेरै किसानहरूले चाहिँ बोयर क्रसहरू गर्न थालेका छन् अथवा धेरैले चाहिँ बोयर नै पनि पाल्न थाल्नु भएको छ।
हजुर
कसैले जमुनापारी अथवा जमुनापारीको क्रसहरू गर्नुहुन्छ। तपाईँले चाहिँ अब 100% खरी पाल्नुपर्छ, खरी लोप हुन थाल्यो, अब हामी जस्तै किसानले चाहिँ यसको एउटा अगुवाको भूमिका लिनुपर्छ भनेर तपाईँ लागि पर्नुभएको छ होइन?
हजुर हजुर।
किन खरीलाई नै प्राथमिकता दिँदै हुनुहुन्छ?
यो विषयमा तपाईँको जस्तो बोयर क्रस, बिटल, जमुनापारी, अब अहिले ठुल्ठुलो मान्छेले त्यो भए पनि यो दिगो व्यवसाय आफ्नो स्थानीय रैथाने यो जुन चाहिँ जात भनेको हाम्रो यो खरी हो। जस्तो यो हावापानीमा सुहाउने होइन, जे भए पनि आफ्नो रैथाने चिजलाई चाहिँ मास्नुहुन्न भन्ने उद्देश्यले। र अर्को कुरो तपाईँको चाहिँ यो हावापानी सुहाउँदो, रोगसँग लड्ने क्षमता बढी होइन, क्षणिक रूपमा अब चाहिँ बोयर, सानन, बिटल, अब यो बारबरी यिनीहरू फाइदा देखे पनि दिगो व्यवसायको हिसाबमा चाहिँ यो खरी नै राम्रो हो भन्ने मेरो उद्देश्य छ। त्यो अनुसारले चाहिँ यसलाई हामीले नस्ल सुधार गर्दै चाहिँ यो खरीलाई पनि अब कसरी चाहिँ राम्रो गर्ने भन्ने अनुसन्धान हामी गरिरहेछौँ अहिले चाहिँ।
अहिले अनुसन्धान चाहिँ कसरी गर्दै हुनुहुन्छ त?
यो अनुसन्धान अब हामीले चाहिँ यो हाम्रै अब यो देशको चाहिँ विज्ञ बाख्रा अनुसन्धान यो नाकहरूसँगको सल्लाह अनुसार जस्तो हामीले चाहिँ एउटा डाटा निकाल्ने एउटा बुकहरू नै हामीले चाहिँ ऊ लेखेर त्यसमा लेखेर जस्तो अहिले हामीले भइरहेको खोरमा भइरहेको खरीलाई 50 मान्ने र बोकाहरू त्यसलाई गरेर नस्ल सुधार गर्दै गरी र त्यसलाई चाहिँ कुन रूपमा चाहिँ हामीले चाहिँ भन्न नस्ल सुधार गर्दै जाने र अनि त्यो डाटा अनुसार जस्तो वृद्धि दर कति भयो, एक महिना तौल लिने अनि फेरि अर्को महिना लिने, वृद्धि दर त्यसको कति बढ्यो होइन, र अनि कुन माउले चाहिँ कतिवटा पाठा पाए र त्यसको हुर्काउने क्षमता कति भयो त्यसको, अनि पाठापाठीको वेट कसरी आयो, त्यो अनुसारले हामीले अनुसन्धान अहिले सुरु गरेका छौँ। अहिले
तपाईँलाई यो बाख्रा विकास फार्म चितलाङको पनि सहयोग छ अहिले।
फार्म चितलाङ छ उहाँहरूको अहिले 2-3 वर्ष यतादेखि मलाई चाहिँ जस प्राविधिक अब यो परजीवीहरू सम्बन्धी औषधिहरू, प्राविधिक सल्लाहहरू र बेला बेला उहाँहरूले अब ब्याडको बोकाहरू चाहिँ दिएर धेरै सहयोग गरिरहनु भएको छ उहाँहरूले। अनि विभिन्न तालिमहरू करिब करिब मैले अब 6-7 वटा त तालिम लिइसकेँ। यही बाख्राकै विकास कसरी गर्ने, स्थानीय जात खरीलाई कसरी जोगाउने र भइरहेको खरीलाई पनि हामीले चाहिँ नस्ल सुधार गरेर यसलाई चाहिँ जस बोयर अरू जात जति वृद्धि दर नभए पनि भइरहेको वृद्धि दरबाट हामीले कसरी यसलाई मूल वृद्धि दर गरेर किसानहरूको चाहिँ आय स्तर चाहिँ बढाउने भन्नेतिर चाहिँ हाम्रो यो विषयमा पनि उहाँहरूको नि धेरै सरसल्लाह भइरहेछ। र मेरो चाहना पनि के भन्दा यो रैथाने नै जात हाम्रो खरीलाई नै वृद्धि विकास गरेर यसलाई नै चाहिँ दिगो व्यवसाय बनाउने र भोलि हाम्रा सन्तानहरूले पनि ओहो यो ठिक रहेछ भन्ने, अब हामीले परनिर्भर सधैँ भएर अब भोलि चाहिँ यो क्रस ब्रिडहरू त यो बाहिरकै ब्रिड हुन्, जस्तो बोयरभित्र नि कति नै भएर होइन, त्योभन्दा अगाडि त यही बाख्राहरू थिए, तर यसलाई मास्नुहुन्न, आफ्नो देशको चाहिँ चिनारी हो भन्ने हिसाबले चाहिँ हामी यसमा लागि परिरहेछौँ।
विशेष गरेर यो अब विदुर नगरपालिकाको वडा नम्बर 13 चाहिँ बाख्राको एउटा अलिकति अब चर्चित ठाउँ नै हो होइन, एउटा बाख्रा धेरै पालिएको क्षेत्रमा पनि पर्छ।
हजुर हजुर पर्छ।
तर धेरै किसानहरू अहिले यो व्यवसायबाट पलायन पनि भइसक्नु भएको पनि रहेछ यो स्थानमा।
हजुर
बोयर क्रस गर्ने अथवा बोयर पाल्नेहरू त अब लगभग विस्थापित नै भइसक्नु भएको अवस्था छ।
हजुर
अहिले त्यो हिसाबले पनि यहाँको भूगोल सुहाउँदो खरी नै हो भनेर पनि तपाईँ लाग्नुभयो।
हजुर हजुर त्यो बोयर मैले पनि परीक्षण 2 वर्ष गरेँ। बोयर सुरुमा चाहिँ ब्याडको बोका चाहिँ तपाईँ 75% ल्याएर यहाँको खरी माउसँग क्रस बिट गराएर परीक्षण गर्दाखेरि त्यसको पाठापाठी राम्रो सन्तोषजनक देखिएन। नदेखिएपछि यो भूगोल अनुसार हावापानी अनुसार त हामीले त्यो नहुने जातलाई बल गर्नुभन्दा यहाँकै चाहिँ स्थानीय जात खरीलाई तपाईँको चाहिँ यो हावापानी सुहाउने, थोरै खानपानले नि त्यो रमाउन सक्ने, अब हाम्रो जङ्गल एरिया नजिक भएको कारणले चरनहरूमा नि ऊ रुचाउने र पाल्नलाई सजिलो चाहिँ एकदम तपाईँको खरी जातै हो भन्ने उद्देश्यले चाहिँ अब यो अरू जातभन्दा यसलाई नै प्राथमिकतामा राख्नुपर्छ भन्ने उद्देश्यका साथ म अहिले लगभग 2-3 महिनादेखि हाम्रो एउटा कार्यक्रम पनि भयो विज्ञहरूसँग र उहाँहरूको सल्लाह र मेरो चाहना पनि त्यही भएको कारणले 2-3 महिनादेखि चाहिँ यो मेरो ध्यान केन्द्रित नै खरी भएको छ। अहिले जस्तो मेरो खोरमा पनि देख्नुभयो होला हजुरले, क्रस बिटहरू बोयरका छन्, तिनीहरू अब तुरुन्तै नभए नि बिस्तारै तिनीहरू हटेर खरी चाहिँ बढ्दै जान्छन् यसमा।
अनि यो समग्रमा भूगोलको बारेमा अलिकति जानकारी गराउनुहोस् न।
यो भूगोल अब चाहिँ हिसाबले गर्दाखेरि अलि तपाईँ विद्युत नगरपालिकाबाट नजिक, अब चाहिँ हावापानी अब समुद्र सतहदेखि त्यस्तै अब चाहिँ 1000 फिटभन्दा तलै होला यो, र अलि यहाँ सालहरू बढी उत्पादन हुने, साल चिलाउनेहरू, त्यो हिसाबले यहाँ हावापानी अलि त्यस्तो जाडोमा पनि धुन्दान जाडो नहुने, गर्मीमा पनि त्यस्तो औल लाग्ने खालको नहुने, यो हावापानी चाहिँ एकदम सुहाउँदो, जस यहाँ व्यवसाय पशुपालन र मानवलाई चाहिँ सुहाउँदो हावापानी भएको कारणले चाहिँ यो भूगोल चाहिँ अलि राम्रै मानिन्छ।
बाख्राको लागि उपयुक्त छ ठाउँ,
उपयुक्त छ यो, एकदम उपयुक्त छ।
तर बोयरको लागि त्यति सुइटेबल भएन।
होइन, बोयर चाहिँ परीक्षण गर्दाखेरि त्यति सुइटेबल फर्स्ट आएको देखिएन यो हाम्रो जो यो हावापानीमा। त्यो र अन्य जातहरूभन्दा खरी नै चाहिँ फर्स्ट आएको देखियो। र जस्तो तपाईँले पनि देख्नुभयो होला यो फर्ममा तपाईँको सँगै जन्मिएका बोयर क्रसका पाठा र खरी क्रसका पाठा ठुला देखिए भनेपछि त्यो हावापानी त खरीलाई सुहायो यहाँ, किनभने राम्रो बोयरलाई पनि सुहाउँथ्यो भने बोयर नि अलि फर्स्ट आउँथ्यो होला। त्यो कारणले चाहिँ यो पशुपालनको लागि विशेष गरी अब बाख्रा पालनको लागि चाहिँ खरीको जातको लागि सुटेबल हावापानी मानिन्छ यो एरिया।
तपाईँ चरण क्षेत्रमै आश्रित हुनुहुन्छ अहिले।
म अहिले घाँस पनि मेरो अब जिरो लेभलबाट सुरु गरेको व्यवसाय। मैले बाख्रा खोर बनाएर बाख्रा खरिद र घाँस चाहिँ घाँस खेती सँगसँगै गरेको कारणले मलाई अलिकति समस्या चाहिँ त्यहाँ परिरहेको अहिले। जस्तो घाँस पनि हुर्किँदैछ, बाख्रा पनि बढ्दैछ भनेपछि घाँस पर्याप्त भएन मलाई। त्यो कारणले मैले चरनमै आश्रित हुनु परेको छ। उही बारी आफ्नो जग्गाको लगभग तपाईँको सिजनको घाँस र यो बहुवर्षीय घाँस, अब भुइँ घाँसहरू गरी लगभग 20 रोपनी जग्गामा घाँस खेती त भइरहेछ। तर पनि त्यसले पर्याप्त अहिले हुर्किँदै अवस्था भएको कारणले पर्याप्त छैन र अहिले चरणमा बिहान बेलुका दाना पानी अलिअलि भएको घाँस दिने र दिनभरि 11 बजेदेखि 4-5 बजीसम्म चाहिँ चरण क्षेत्रमा आश्रित भएर त्यसरी सुरु गरेको छु। अब 1-2 वर्ष लाग्छ, 1-2 वर्षमा घाँस पर्याप्त भयो भने त्यो चरण पनि बिस्तारै हटाएर बदुवा प्रणालीबाटै पाल्न चाहिँ अलिकति उपयुक्त देखिन्छ कि भन्ने मेरो उसले चाहिँ अनुभवले बताइरहेछ।
चरनको लागि त प्रशस्त छ ठाउँहरू।
चरनको लागि त प्रशस्त छ यहाँ, किनभने यो अब हाम्रो सार्वजनिक जङ्गलहरू र प्राय तपाईँको अब माथि माथिको यो जग्गाहरू, नजिकै जग्गाहरू तपाईँको बाँदरको डरले गर्दाखेरि खेती अब यहाँ प्राय पाखा आउने भने मकै कोदो हो, त्यो बाँदरले नष्ट गरिदिने गर्ने गरेर जग्गाहरू सब बाँझो प्लटिङ प्लटिङ बाँझो छन् होइन। अब बाँझो छोडेको जग्गामा त्यति उपयुक्त पोसिला घाँसहरू त उत्पादन हुँदैनन्, तर पनि चरनको लागि अहिले जग्गाको चाहिँ खाँचो छैन। जे भए नि यो व्यक्तिगत जग्गाहरू र सार्वजनिक वनहरू गर्दाखेरि पर्याप्तै छन्। थुप्रो एरिया, लगभग धेरै एरिया छन् यहाँ।
दाना पनि आफै बनाएर दिनुहुँदो रहेछ होइन बाख्राहरूलाई?
दाना म मकैहरू कच्चा पदार्थ खरिद गर्ने र त्यसलाई चाहिँ आफ्नै एउटा डिसमिल राखेको छु र त्यसमा आफैले चाहिँ गरेर मिलाएर चाहिँ आफै निर्माण गरेर जस रेडिमेड दाना खरिद गरेको छैन अहिलेसम्म मैले।
तपाईँले बाख्रा सँगसँगै अन्य खेती पनि गर्नुहुन्छ, के के गर्दै हुनुहुन्छ अहिले?
हजुर हजुर। मैले अहिले बाख्रा सँगसँगै अब बाख्रा एक हिसाबले भन्दा छिट्टै आम्दानी नहुने स्रोत व्यवसाय, त्यो हिसाबले अब यसलाई मैले दिगो टिकाउनलाई त मलाई दैनिक आम्दानी हुने त चाहियो त, त्यो हिसाबले मैले गोलभेडा खेती र केरा खेती सँगसँगै त्यो घाँसको बिचबिचमा चाहिँ तपाईँको अब खाली जग्गामा चाहिँ कागतीहरू पनि लगाएर लगभग 50-60 बोट कागतीहरू हुर्किरहेछन्। बिचबिचमा कागती पनि फल्न थालेपछि त त्यो दिगो आम्दानीमा पर्छ। त्यो हिसाबले मैले अहिले मिश्रित रूपमा जस्तो मिश्रित खेती र पशुपालनलाई सँगसँगै जोड दिएको छु अहिले।
केरा पनि निकै छ,
केरा छ, तपाईँको केरा चाहिँ निकै छ। लगभग एक वर्षमा 1.5-2 लाख आम्दानी हुन्थ्यो, तर यो बाँदरको प्रकोपले गर्दा चाहिँ केराबाट त्यति फाइदा लिन सकेको छैन अहिले। अब छ बाँदर त तपाईँ बासै अब जङ्गल देखिहाल्नुभयो, नजिक जङ्गल बासै यहीँ छ।
बाँदर आक्रमण त्यस्तो छ।
अब मान्छे यताउता दायाँ बायाँ लाग्ने बित्तिकै बाँदरले ठ्याक्कै त्यो खेतीहरूलाई नष्ट गर्ने, आउने खाने होइन, अब चाहिँ भाँच्ने ओर्ने, उसले अब आफ्नो पेटभरि मात्रै नखाइकन उसले टोक्दै फालिदिने, जस उसले नष्ट ऊ पसेपछि नष्ट गर्ने, बिगार्ने, हिँड्ने।
बाँदरलाई यसै पनि केरा बढी मनपर्छ होइन, त्यो हिसाबले झन् जङ्गलकै छेउमा रोपिदिनु भएको छ।
फलफुलमा यो बाँदरलाई एक हिसाबले फलफुल अलि शाकाहारी मानिन्छ क्यारे, बाँदर शाकाहारी भन्ने गरिन्छ, त्यो फलफुललै बढी रुचाउँछ। त्यो हिसाबले अब यो भेगमा हुने नै केरा खेती हो। अन्य फलफुलभन्दा केरा हुन्छ, त्यो बाँदरले बढी मन पराउने। सुरु सुरुमा तपाईँ योभन्दा 5-7 वर्ष अगाडि त केरा नै खाँदैन थियो बाँदरले यहाँतिर। अब अहिले चाहिँ एकदम विकराल समस्या चाहिँ यो बाँदरले केरा खाएर समस्या भइरहेछ।
केराको कोसा खाइदिने, बोट पनि भाँच्ने, सबै काम गरिराखेको छ अहिले बाँदरले।
सबै गरेको छ। त्यहाँ खेल्ने, भाँच्ने, बोट ढलाउने, खाने, सब उसलाई चाहिँ जस रमाइलो, त्यो केरा रुखमा चढेर रमाइलो गर्ने, सोइसल्ला गर्ने।
हुलै आउँछन् एकपटकमा।
हुलै तपाईँ 500-600 हुलै आउँछन् एकचोटि आयो भने। तपाईँको
धपाउने उपाय के छ त, के गरिरहनु भएको छ?
धपाउने उपाय त मैले एउटा अब कुकुर पालेको छु, अब टोनी एउटा मेरो कुकुर, त्यो मेरो पर्सनल सेक्युरिटी जस्तै हो।
अब त्यसले फेरि बाँदर देखेपछि तपाईँको मचेर फुकाइदिनु पर्छ। धपाउनु चाहिँ त्यसले धपाउँछ आफ्नो एरियामा, तर रुख बाँदरको जात अब रुखमा चढ्ने, अब कुकुरले मात्रै त्यो चाहिँ नियन्त्रण सम्भव देखिएन। अब यसको लागि चाहिँ अब कुन उपायले कसरी र कहाँबाट हुन्छ बाँदर नियन्त्रण गऱ्यो भने म जस्ता हजारौँ किसान चाहिँ यो चाहिँ आम्दानीमा चाहिँ जोडिने बाटो बन्छ यो। तर मेन समस्या कृषिमा अहिले मेन समस्या नै बाँदरको छ। बाँदर नियन्त्रण हुने हो भने जस्तो हामी जस्तो युवाले विदेश पलायन हुनुपर्ने चाहिँ स्थिति आउँदैन थियो, किनभने उत्पादन यहाँ बढ्थ्यो र चाहिँ बिक्री वितरण गरेर आय आर्जन गर्नलाई एकदम सजिलो उपाय हुन्थ्यो।
तपाईँको मात्रै नभएर यो चाहिँ गाउँकै समस्या हो।
गाउँकै समस्या जस्तो म जस्तो युवाको अब यो वडाकै गाउँकै अब भन्न जिल्लाकै देशकै समस्याको रूपमा लाग्छ मलाई यो, किनभने यहाँ नि त्यति बाँदर छ भने अन्त नि होला होइन। त्यो हिसाबले चाहिँ यो बाँदर नियन्त्रण चाहिँ नेपाल सरकार कुन कुन सरकारले गर्ने हो चाहिँ गरिदिएदेखि किसानहरू चाहिँ यसबाट धेरै खुसी हुने र यो नियन्त्रणबाट चाहिँ किसानहरूलाई आय आर्जनमा धेरै टेवा पुग्ने चाहिँ यो चाहिँ देखेको छु मैले चाहिँ।
तपाईँ पहिले वैदेशिक रोजगारीमा पनि जानुभयो होइन?
गएँ
कुन कुन देशमा कति कति वर्ष बस्नुभयो, कति कति समय बस्नुभयो,
म तपाईँको मलेसिया 5 वर्ष बसेँ, त्यहाँबाट म फेरि दुबई गएँ 6 महिना बसेँ, फेरि म साउदी गएँ 24 महिना बसेँ, फेरि दुबई गएँ 27 महिना बसेँ। करिब करिब 9.5 वर्षदेखि 10 वर्ष चाहिँ मैले विदेशमै जीवन चाहिँ अर्पण गरेँ।
अहिले कति वर्षको हुनुभयो?
म अहिले 40 पुगेँ, अहिले ठ्याक्कै 40 पुगेँ।
अझै पनि जाने हो भने त उमेर छ तपाईँको,
होइन, अब विदेश जाने सोचमा म छैन। किन भन्दाखेरि हामी जस्तो केही देशको लागि पनि केही योगदान गर्नुपर्छ भनेर विदेश त्यागेर व्यवसाय सुरु गरियो। अब यो उमेरमा अब 40 घट्यो, अब विदेश गयो भने त हाम्रो अनुहार हेरेर पैसा दिने त होइन, परिश्रमै हो।
परिश्रम नै हेर्ने।
भनेपछि त्यो परिश्रम जस्तो मैले 18 घन्टा 19 घन्टासम्म विदेशमा काम गरेँ, यहाँ नि मैले अहिले गर्न 15-16 घन्टा 18 घन्टासम्म गर्छु, तर मेरो खुसीले गर्छु कि यहाँ उहाँ अर्का अन्डर भयो, यहाँ भने आफै चाहिँ मालिक भएर काम गर्न पाइयो। भनेपछि त्यो परिश्रम हामीले आफ्नो देशमा गऱ्यो भने देशलाई नि केही योगदान भयो र आफ्नो स्थिति आय आर्जनमा पनि टेवा पुग्यो। त्यो उद्देश्यले अब विदेशलाई चाहिँ जस पासपोर्टै बन्द गरिदिएँ अहिले मैले। अब रिन्यू गर्ने बेला भएको थियो, अब पासपोर्टै नबनाउने, अब जाँदिनँ म कुनै पनि देश त्यागेँ नजाने।
अब म जाँदिनँ भनेर तपाईँ त्याग्नुभयो।
उयो पैसा कमाइएर भोलि अब चाहिँ घुम्ने उद्देश्यले भ्रमण गर्ने हिसाबले त जान सकिएला, तर परिश्रम गर्ने हिसाबले काम गर्ने हिसाबले चाहिँ विदेश गइँदैन। अब
सम्भव छ त गाउँमा यहाँ यो किसिमको खेतीहरू गर्दाखेरि, पशुपालन गर्दै गर्दाखेरि के छ तपाईँले राम्रो अवसर र भविष्य पाउनुहुन्छ?
होइन, सम्भव छ यो। अब व्यवसाय भन्ने कुरो तत्काल आज गरेर भोलि यसको चाहिँ फल देखिने कुरो होइन। जस्तो अब मैले 3-4 वर्ष भयो अब व्यवसाय सुरु गरेको, अहिलेसम्म अब परिवार पाल्ने बच्चा पढाउने होइन गरिरहेको छु भने अब बिस्तारै अब चाहिँ यो चाहिँ दिगो रूपमा गर्दै गयो भने हामी विदेश गइरहनु पर्ने, त्यही चाहिँ पेट पाल्नको लागि अर्का देशमा पसिना बगाउनु पर्ने स्थिति चाहिँ हुँदैन। यसमा चाहिँ हामीले दुःख चाहिँ गर्नु पर्यो। त्यहाँमाथि नि अब पशुपालन यो कृषि भने अहिले दुःखकै पेसा हो, दुःख चाहिँ गर्नु पर्यो। र मेन समस्या अहिले नै मैले भनिसकेँ, बाँदर नियन्त्रण हो। त्यो भयो भने जस्तो युवाहरूलाई आफ्नो परिवार पाल्नको लागि र घर परिवार छोड्नु नि नपर्ने र व्यवसायबाट चाहिँ नजिक राखेर आफू मालिक बनेर काम गरेर चाहिँ उ गर्दाखेरि यसकोमा जस सन्तोषजनकै हुन्छ। यो चाहिँ त्यति चाहिँ आत्तिनुपर्ने स्थिति चाहिँ छैन व्यवसायबाट।
अहिले को को मिलेर यो व्यवसाय गर्दै हुनुहुन्छ तपाईँहरू?
अहिले अब हामी चाहिँ श्रीमती र म दुईजना छौँ। अब भाइ जागिर खान्छ, बा अब पुरेत काम गर्नुहुन्छ। अब जस अहिले हामी यो बाख्रा र तरकारी व्यवसाय चाहिँ दुईजना भएर चाहिँ मेन्टेन गरिरहेछौँ,
सकिएको छ, भ्याइएको छ है?
भ्याइएको छ।
सबै खेतीहरूमा समय दिन सक्नु भएको छ, फलफुल खेती पनि भइहाल्यो होइन, प्रगति छ तपाईँको उत्तिकै।
भ्याइएछ। त्यो अब सिजन अनुसार अब अलि काम चापाचाप भएको बेला यसो ऊ चाहिँ भन्न कामदार दैनिक ज्यालामा कामदार यसो छरछिमेकबाट बोलाएर गरिन्छ, नत्र अब दैनिक रूपमा हामीले चाहिँ जस भ्याइराखेका छौँ।
अब कुरा आउँछ आम्दानीको होइन, तपाईँले अब बाख्रा पालिरहनु भएको छ, तरकारी फलफुल खेतीहरू गरिरहनु भएको छ, के छ समग्र कतिको सन्तुष्ट हुनुहुन्छ आम्दानीबाट चाहिँ?
होइन, आम्दानीको कुरो गर्दा अब मैले जिरो ब्यालेन्सबाट व्यवसाय सुरु गरेको, अब अहिले लगभग 20-25 लाखको संरचनाहरू बनिसके र अब आम्दानीभन्दा तपाईँको चाहिँ यो विषयमा चाहिँ भन्नुपर्दाखेरि अब जस्तो मेरो लोन त खासै अब धेरै बाँकी छैन होइन, घर परिवार नै अब चलाइरहेको छु, बच्चा पढाइरहेको छु भन्दाखेरि वार्षिक चाहिँ अहिले अब चाहिँ 3-4 लाख भनौँ न, 3-4 लाख चाहिँ वार्षिक मैले अब कमाइरहेको छु।
त्यो भनेको तपाईँको चोखो नाफा हो अथवा त्यही भित्रबाट फेरि यिनीहरूकै लागि खर्च पनि छुट्याउनुपर्छ अथवा?
होइन, खर्च कठाएर त्यति अब भन्नु मैले अब त सबै मेरो व्यवसाय त लोनबाटै सुरु गरे हो, अब लोन पनि त तिर्दै जानु पऱ्यो होइन। जस वार्षिक 3-4 लाख चाहिँ मैले लोन तिर्दै गएको छु अहिले यो व्यवसाय भनौँ न तरकारी र बाख्राबाट 3-4 लाख लोन तिर्दै गएको छु भनेपछि आम्दानी नै देखिन्छ।
त्यो भनेको तपाईँको आम्दानी नै देखिन्छ अब।
र अब 2-3 वर्षमा मेरो लोन पनि चुक्ता हुन्छ, अनि त्यसपछि त मैले जति कमाएँ नि आम्दानी नै हुने हो भनेपछि त म ब्यालेन्समा हुँदै जान्छु नि त। अब मलाई कष्ट भने 2 वर्ष हो, 2 वर्षपछि त म त अब प्लस हुँदै जान्छु नि त।
अनि 3 लाखको हाराहारीमा आम्दानी गरेर पुग्छ?
होइन, त्यो अब अहिलेको यो महँगीको स्थितिमा त त्योले नधान्ला होइन, भोलिको दिनमा त अब त्यो हामी प्लसमा हुँदै गयौँ भने त 2-3 लाख हाम्रो भूगोल अनुसार 2-3 लाख वार्षिक आम्दानी भयो भने परिवार चलाउनु त समस्या हुँदैन।
अनि समस्याहरू चाहिँ के के पाउनु भएको छ विशेष चाहिँ अब तपाईँको बाख्रा भाबाट? बाख्रामा के छ अवस्था, अन्य खेतीहरूमा के छ अवस्था?
अब समस्याको कुरा गर्दाखेरि अब बाख्रा पालनमा समस्या होइन कि बाह्य परजीवी र आन्तरिक परजीवीको बढी सङ्क्रमण हुने हो होइन, त्यो समस्या बढी देख्छु भने अब यो तरकारी खेतीको लागि चाहिँ अब यही रोग किराहरूकै समस्या हो भने चाहिँ होइन। तर अहिले अब स्थानीय सरकार आएपछि त तपाईँको हरेक पालिकामा अब चाहिँ पशु सम्बन्धी शाखा, कृषि सम्बन्धी शाखाहरू चाहिँ स्थापना भएका छन्। उहाँहरूको परामर्श अनुसार, उहाँहरूको सल्लाह अनुसार चाहिँ त्यसलाई मैले व्यवसायलाई अगाडि बढाइरहेको छु।
सरकारी अनुदानहरू सरसहयोगहरू केही पाउनु भएको छ?
सरकारी अनुदानहरू लिएको छैन भन्दाखेरि मैले 2 वर्ष अगाडि खोर सुधार भनेर 1 लाख रुपियाँ लिएको थिएँ विद्युत नगरपालिकाबाट, र अहिले पनि सम्झौता भइसकेको छ 50-54 हजार कति हाम्रो यो विद्युत नगरपालिका वार्ड नम्बर 13 को बाख्रा प्रवर्धन कार्यक्रम अन्तर्गत सम्झौता, कामको सम्झौता भइसकेको छ। अब यो तुरुन्तै काम अगाडि बढाइरहेको छु। त्यसबाट अहिले 54,000 चान्चुन चाहिँ आउने भएको छ। त्यस सहयोग भने अरू ठुलो मैले त्यस्तो चाहिँ रकमहरू लिएर ऊ चाहिँ सहयोग अनुदानहरू पाएको छैन।
अब बाख्रा पालन व्यवसाय गर्न चाहने, कृषि पेसा गर्न चाहनेहरूलाई केही भन्न चाहनुहुन्छ? हामी अन्तिम अन्तिममा छौँ।
यो पशुपालनमा बाख्रा व्यवसाय गर्न चाहने किसानको लागि चाहिँ मेरो एउटा महत्त्वपूर्ण सुझाव के हो भन्दाखेरि आफ्नो भूगोल र हावापानी अनुसार स्थानीय जातलाई चाहिँ प्राथमिकता दिनुभयो भने र स्थानीय रैथाने जस्तो अहिले स्थानीय भन्नाले खरीलाई बुझिन्छ भने हामीले चाहिँ यो क्रस ब्रिड, यो उन्नत जात उन्नत जात भनेर पछि नलागौँ कि हामीले स्थानीय रैथाने खरी जातलाई चाहिँ जोगाउने हिसाबले चाहिँ अगाडि बढ्नुभयो भने चाहिँ यसबाट चाहिँ दिगो चाहिँ व्यवसायलाई चाहिँ दिगो फाइदा। अहिले बजारमा हेर्नु न, बजारमा मासु माग नै लोकल मासु माग छ। म धेरै अब चाहिँ 4-5 वटा जिल्ला नै घुमिसकेँ, त्यो हिसाबले पनि अब मासुको टेस्ट खरी बराबर त होइन अरू भन्ने त्यो माग छ भने हामीले अनि खरीलाई नै जोड दियौँ भने हामीले चाहिँ भोलिका भविष्यका दिनहरूमा पनि यो व्यवसाय चाहिँ दिगो हुनसक्छ भन्ने मेरो चाहिँ एउटा सल्लाह सुझाव चाहिँ सबै किसान दाजुभाइलाई छ।
अन्त्यमा छौँ, हामीलाई समय दिनुभयो, आफ्ना अनुभवहरू चाहिँ जस्ताको तस्तै राखिदिनु भयो होइन, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। फेरि पनि हामी तपाईँसँग अर्को कार्यक्रममा कुनै वर्ष अथवा कुनै समय जोडिन आउने नै छौँ। अहिलेलाई बिदा हुन्छौँ, नमस्ते।
तपाईँले पनि मेरो चाहिँ दुःख सुखका कुराहरू चाहिँ एउटा चाहिँ किसान दाजुभाइ समक्ष चाहिँ उजागर गर्ने चाहिँ मौका दिनुभएकोमा चाहिँ हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।